भाटभटेनी लुटपाटमा काङ्ग्रेसका सहमहामन्त्री यादवको छोरा संलग्न रहेको खुलेको छ। गत चैत 15 गते राजसंस्थावादीहरूको आन्दोलनको क्रममा काठमाडौँको तीनकुने क्षेत्रमा गरेको प्रदर्शनपछि भएको लुटपाटमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवका छोरा संलग्न रहेको खुल्न आएको छ। काठमाडौँको कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केट लुटपाट र तोडफोडपछि सीसीटीभी फुटेज र टिकटक भिडियोको आधारमा समातिएका मध्ये एकजना काङ्ग्रेस सहमहामन्त्री यादवको छोरा रहेको खुल्न आएको छ। शुक्रबार संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्त विषयलाई उठान गरेका थिए। बैठकमा लिङ्गदेनले गृहमन्त्री रमेश लेखकलाई सोधेका थिए, हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ पर्नु भएको छ, किन छोड्नुभयो तुरुन्तै भनेर प्रश्न गरेका थिए। सहकारी ठगीमा 8 महिनादेखि फरार काङ्ग्रेस सांसद माया राई हिजो शुक्रबार सरासर संसद भवन पुगिन्, हाजिरी गरिन् र फर्किन्। प्रहरीले नदेखे झैँ गर्यो। नयाँ पत्रिकाले लेखेको छ, संसद सचिवालयका अनुसार सहकारी ठगीमा फरार रहेका राप्रपा सांसद गीता बस्नेतले 16 लाख र काङ्ग्रेस सांसद माया राईले 11 लाख तलब भत्ता सहितको सुविधा बुझेका पनि छन्। नेपाल सरकारले बारम्बार मेटा दर्ता हुन आग्रह गरिरहेको छ र एउटा समय सीमा पनि तोकिएको थियो। त्यो समय सीमा सकिएपछि फेरि 7 दिनको म्याद थपेको थियो। यसमा नेपाल सरकारले भन्दै आएको छ, नेपालमा मेटाका प्रतिनिधि आएनन्, नेपाल सरकारलाई टेरेनन् भन्ने सत्य होइन रहेछ। उनीहरू आएका छन्, छलफल भएको छ। The Asia International Coalition AIC, जसमा मेटा, गुगल, एप्पल, एमाजोन र याहु जस्ता ठुला कम्पनी संलग्न छन्, तिनले नेपाल सरकारले चाहेको कानुन जसमा 24 घन्टाभित्र सरकारले नचाहेको कन्टेन्ट हटाउनु पर्ने भन्नेमा मुख्य विमति रहेको रहेछ। यसले सूचना र सञ्चारको हक कुण्ठित हुने उनीहरूको तर्क रहेछ। अनि नेपाल जस्तो सानो देशको लागि एउटा छुट्टै प्रतिनिधि कार्यालय राख्नु खर्चिलो हुने पनि तर्क रहेछ। काठमाडौँमा जारी आन्दोलनबाट घर फर्किरहेका शिक्षकहरू चढेको बस दुर्घटना भएको छ। दुर्घटनामा 22 जना घाइते भएका छन्। काठमाडौँबाट झापा गइरहेको यात्रुवाहक रात्रि बस झापाको शिव शताक्षी नगरपालिका 9 स्थित पूर्व पश्चिम राजमार्गको दुधे खण्डमा दुर्घटना भएको छ। घाइतेको बिर्तामोड स्थित बिर्ता सिटी हस्पिटल र बीएनसी अस्पतालमा उपचार भइरहेको छ। ताप्लेजुङ घटनाको छानबिन गर्न समिति गठन भएको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल ताप्लेजुङको पाथिभरा मुकुमलुङ दर्शन गर्ने तीर्थयात्री बोकेर गएको जीपमा आगलागी भएर 4 जनाको मृत्यु भएको घटनाको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। पोलबाट लत्रिएको बिजुलीको तार अल्झिएर बोलेरो जीपमा आगलागी भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 4 सदस्यीय छानबिन समिति बनाएर छानबिन सुरु गरेका छन्। विद्युत विकास विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर नूतन प्रकाश शर्माको संयोजकत्वमा गठित समितिमा मन्त्रालयका 2 जना र पुल्चोक इन्जिनियरिङ क्याम्पसका 1 जना प्रतिनिधि सदस्य छन्। घटनाको छानबिन गरेर तत्काल प्रतिवेदन पेश गर्न मन्त्री खड्काले निर्देशन समेत दिइसकेका छन्। समितिले दुर्घटना कसरी र के कारणले भएको हो तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन के उपाय अपनाउनुपर्छ भन्ने विषयलाई समेत विस्तृत विवरण सहितको प्रतिवेदन तयार पार्नेछ। यति ठुलो घटना हुँदा पनि छानबिन समिति गठन नगरिएको भनेर सरकारको आलोचना भइरहेको थियो। आलोचना बढ्न थालेपछि ऊर्जा मन्त्री खड्काले घटनाको छानबिन गरेर यथार्थ पत्ता लगाउन समिति गठन गरेका हुन्। ताप्लेजुङ सदरमुकामबाट पाथिभरा मन्दिरतर्फ जाँदै गरेको ना 1 ज 3011 नम्बरको जीप फुङलिङ नगरपालिका 10 तेर्सेको सेवारो चोकमा पुगेपछि विद्युतको तारमा अल्झिएर आगलागी भएको थियो। घटनामा जीप चालक सहित 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो, 2 जना भने घाइते भएका थिए। धारिलो हतियार प्रहार गरी ज्वाइँले गरे जेठी सासूको हत्या। इलामको माई नगरपालिकामा ज्वाइँले जेठी सासूको हत्या गरेका छन्। माई नगरपालिका 4 सिन्जाली टार्की 52 वर्षीय भूमिका चापागाईलाई ज्वाइँले धारिलो हतियार प्रहार गरी हत्या गरेका प्रहरीले जानकारी दिएको छ। सोही वडाको शुक्रबारे घर भई सिन्जाली टार आसपास बस्दै आएका 42 वर्षीय शान्तिराम दुलालले आफ्नै जेठी सासूको हत्या गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। शुक्रबार साँझ 7:30 बजेतिर छिमेकीकोमा दुध लिन जाँदै गरेकी चापागाईलाई शान्तिरामले टाउकोमा धारिलो हतियार प्रहार गरी घाइते बनाएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जानकारी गरेको छ। गर्दन र कन्चटमा गहिरो चोट लागेकी चापागाईलाई तत्कालै माई नगरपालिका अस्पताल लगे पनि त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएको थियो। शुक्रबार राति 10:20 जाँदा उपचारका क्रममा बीएनसी अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। शान्तिराम र उनकी श्रीमती गीताबीच माना चामल र अंश मुद्दा चलिरहेका बेला भूमिकासँग शान्तिरामको अदालत परिसरमा विवाद समेत भएको स्थानीयले जनाएका छन्। विवादपछि भूमिकाले शान्तिराम विरुद्ध अभद्र व्यवहार मुद्दा समेत दायर गरेकी थिइन्। शान्तिराम विरुद्ध मुद्दा दर्ता भएपछि प्रहरीले खोजी कार्य तीव्र बनाएको थियो। घटनापछि शान्तिरामलाई पक्राउ गरी घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राजपरिवारका सदस्यले अभिनय गर्नु अपमानजनक कार्य हो त? यति बेला अभिनेत्री सुरक्षा पन्तले एउटा अन्तर्वार्तामा पूर्व राजाका नाति हृदयेन्द्र शाहलाई राम्रो हुनुहुन्छ, उहाँका फ्यानहरू पनि धेरै छन्, अभिनयमा आउन राम्रो हुने प्रतिक्रिया दिँदा विवादको भुमरीमा परेकी छिन्। उनको अन्तर्वार्तापछि राजावादी समर्थकहरू आक्रोशित हुँदै सामाजिक सञ्जालमा गाली गरिरहेका छन् र उनको फिल्म बहिष्कार गर्ने अभिव्यक्ति समेत दिइरहेका छन्। तर के राजपरिवारका सदस्यले अभिनय गर्नु अपमानजनक हो त भनेर प्रश्न पनि आउँछ यहाँ। विश्वभरका थुप्रै राजपरिवारका सन्तानहरूले कला क्षेत्रमा पाइला राखेका छन्। भारतका सैफ अली खान, सारा अली खान, अदिति राव हैदरी, राइमा सेन जस्ता कलाकार राजपरिवारबाटै आएका हुन्। बेलायतकी मेघन मार्केल त राजकुमारी भइसकेपछि पनि अभिनय र सामाजिक कार्यमा सक्रिय रहिन्। यस्ता उदाहरणले देखाउँछ कि अभिनय सम्मानजनक पेसा हो, जसले व्यक्तिको प्रतिभा देखाउँछ र जनता शुभचिन्तकसँग सजिलै जोडिन मद्दत गर्छ। तर नेपालमा भने यस्तो सामान्य सुझावलाई लिएर भएको आक्रोशले के वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा नारामा मात्र सीमित राख्ने हो त भन्ने सवाल पनि उठाउँछ। तिनकुने घटना प्रकरणमा सँगै पक्राउ परेका राप्रपाका धवल शमशेर राणा र मिश्रमध्ये राणा छुटेपछि हिरासतमा रहेका मिश्रले पार्टीप्रति गुनासो पोखेका छन्। पार्टीले वास्ता नगरेको महसुस गरिरहेका उनले प्रहरीसँग निष्पक्ष अनुसन्धानको माग समेत गरेका छन्। राणा छुटेपछि राजेन्द्र लिङ्गदेन सहित नेताहरूको भेटघाट पातलिएको छ। पहिले दिनदिनै हिरासत पुग्ने नेताहरू अब देखिन छाडेका छन्। राणाको रिहाईका लागि परिवारले प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मको ढोका ढकढकाएर, तर मिश्रका लागि यस्तो पहल भएको छैन। मिश्रको गुनासो छ, पार्टीले मेरो पक्षमा बोलेन। नेपालसहित 4 देशका एमसीसी अन्तर्गतका परियोजनाले निरन्तरता पाउने भएका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी सरकारले 4 देशका लागि भने परियोजनालाई भने अघि बढाउने गरी निर्णय गरेको डजका उच्च अधिकारीलाई उद्धृत गर्दै एक अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई जनाएका छन्, जसले नेपालमा पनि बन्द भएको हल्ला चलिरहेको थियो। यसको हल्ला चिर्दै डजले यो घोषणा गरेको हो। बलिउड अभिनेता रितेश देशमुखको आगामी चलचित्र राजा शिवाजीको सेटमा एउटा दुःखद दुर्घटना भएको छ। कोरियोग्राफी टोलीका 26 वर्षीय नर्तक सौरभ शर्माको मृत्यु भएको छ। सौरभ 2 दिनअघि सातारामा बेपत्ता भएका थिए। प्रहरीले अप्रिल 24 को बिहान उनको शव फेला पारेको थियो। यो दुर्घटनापछि फिल्मको छायाङ्कन रोकिएको छ। प्रहरीका अनुसार घटना अप्रिल 22मा भएको थियो। गीतको छायाङ्कन सातारा जिल्लाको कृष्णा नदी नजिकैको सङ्गम माहुली गाउँमा भइरहेको थियो। सुटिङ सकिएपछि सौरभ नुहाउन नदीमा गए। नुहाउने क्रममा नदीको तीव्र धारले उनलाई बगाएको थियो।